नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। नेपालमा एकै दिन 4364 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, संक्रमितको संख्या 1 लाखको नजिक। कोरोना संक्रमणबाट धरान 10 का 39 वर्षीय एक पुरुषको मृत्यु। यो सँगै धरानमा मृत्यु हुनेको संख्या 11 पुग्यो। धनकुटामा नागरिकता र राहदानी किर्ते गरेको आरोपमा फरार 16 महिनापछि पक्राउ। पक्राउ पर्नेमा महालक्ष्मी नगरपालिकाका भीमराज लिम्बू र हडिन रोगु लिम्बू। प्रदेश 1 सरकारले थाल्यो डिजिटल स्कुल अभियान। सामाजिक विकास मन्त्रालय र धरान नगरबीच शिक्षकलाई तालिम दिने विषयमा सम्झौता। विभिन्न बहाना बनाई नगद लिई खाली चेक दिएर ठगी गर्ने एक व्यक्ति पक्राउ। पक्राउ पर्नेमा इटहरी 9 का माधव रिसाल। प्रमुख नगदे बालीको रूपमा रहेको जुट खेती सरकारको नीतिका कारण निरन्तर घट्दै, जुट खेतीमा नयाँ अनुसन्धान थालिँदै। र नेपाल विद्यार्थी सङ्घद्वारा अनसनरत डाक्टर गोविन्द केसीका माग पूरा गर्न भन्दै सरकार विरुद्ध प्रदर्शन। अब खबर विस्तारमा। नेपालमा एकै दिन 4364 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार कुल संक्रमितको संख्या 1 लाख नजिक पुगेको छ। कुल संक्रमित 98,617 पुगेको छ। संक्रमित मध्ये 71,343 जना निको भएर घर फर्किएका छन् भने कोरोना संक्रमणबाट हालसम्म 590 जनाको मृत्यु भएको छ। प्रदेश 1 मा बिहिबार एकै दिन 411 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मोरङमा 174, सुनसरीमा 155, झापामा 36, उदयपुरमा 19, भोजपुर, इलाम र ताप्लेजुङमा दुई दुई, धनकुटा, खोटाङ, सङ्खुवासभा, तेह्रथुममा एक एक र प्रदेश 1 बाहिरका 17 जनामा संक्रमण देखिएको सामाजिक विकास मन्त्रालयले जनाएको छ। सुनसरीको इटहरीमा 28 महिला र 40 पुरुष, धरानमा 24 महिला र 28 पुरुष, दुहबीमा दुई महिला र 10 पुरुष, रामधुनीमा छ पुरुष, इनरुवामा एक महिला र चार पुरुष, गढीमा दुई महिला र एक पुरुष, बराह क्षेत्रमा एक महिला र दुई पुरुष, पोखराहा नरसिंहमा दुई पुरुष, बर्जु र देवानगञ्जमा एक एक पुरुष र स्थानीय तह नखुलेका एक पुरुष एक महिलामा संक्रमण देखिएको छ। यससँगै प्रदेश 1 मा कोरोना संक्रमितको संख्या 8857 पुगेको छ। कोरोना संक्रमणबाट धरान उपमहानगरपालिका 10 का 39 वर्षीय एक पुरुषको बिहिबार मृत्यु भएको छ। बीपी प्रतिष्ठानमा मात्रै कोरोना संक्रमितको मृत्युको संख्या 42 जना पुगेको छ भने धरानका मात्रै 11 जना रहेको बीपी प्रतिष्ठानका सहप्रवक्ता डाक्टर आशिष श्रेष्ठले बताउनुभयो। असोज 12 गते कोरोना संक्रमण पुष्टि भएको थियो। ज्वरो, खोकीसँगै श्वास प्रश्वासमा समस्या आएपछि ती पुरुषलाई असोज 13 गते कोभिड अस्पताल भर्ना गरिएको थियो। ती पुरुषलाई विगतमा क्षयरोग रहेको बताइन्छ। यसैबीच कोरोना संक्रमण बढ्न थालेपछि आजदेखि एक सातासम्म धरान उपमहानगरपालिकाको कार्यालय र वडा कार्यालयहरू बन्द भएका छन्। सर्वपक्षीय तथा सर्वदलीय बैठकमा कोरोना संक्रमण फैलनबाट रोक्न लकडाउन गर्ने कि अरू उपाय गर्ने भन्ने विषयमा बृहत छलफल हुँदा लकडाउन नगरी उपमहानगरपालिका मातहतका कार्यालयहरू मात्र असोज 28 गतेसम्म बन्द गर्ने निर्णय भएको वरिष्ठ प्रशासकीय अधिकृत गणेश प्रसाद खतिवड़ाले बताउनुभयो। धनकुटामा नागरिकता र राहदानी किर्ते गरेको आरोपमा फरार दुईजनालाई प्रहरीले 16 महिनापछि पक्राउ गरेको छ। पक्राउ पर्नेमा धनकुटाको महालक्ष्मी नगरपालिका 2 का 30 वर्षीय भीमराज लिम्बू र 36 वर्षीय हडिन रोगु लिम्बू रहेको प्रहरीले जनाएको छ। फरार रहेका हडिनलाई सुनसरीको धरान र भीमराजलाई धनकुटा बजारबाट पक्राउ गरिएको धनकुटाका प्रहरी उपरीक्षक गोविन्द अधिकारीले जानकारी दिनुभयो। एसपी अधिकारीका अनुसार भीमको नागरिकता हडिनले लगेर हराएको भनी जिल्ला प्रशासन कार्यालयबाट आफ्नो फोटो टाँसेर प्रतिलिपि र राहदानी समेत लिएका थिए। हडिनले नागरिकता प्रतिलिपि तथा राहदानी र भीमले पनि नागरिकता प्रतिलिपि लिइसकेपछि अनुसन्धान गर्ने क्रममा उनीहरूको करतुत खुलेको थियो।
किर्तेर गरेको पत्ता लागेर मुद्दा दर्ता भएपछि फरार रहेका हडिन धरानमा आफ्नो परिचय ढाटेर बस्दै आएको प्रहरीले जनाएको छ। नागरिकता र राहदानी किर्ते गरेको खुलेपछि जिल्ला प्रशासन कार्यालयले 2076 जेठ 27 गते जिल्ला प्रहरी कार्यालयमा जाहेरी दिएको थियो। प्रदेश 1 का स्कुललाई आउँदो एक दशकभित्र डिजिटल स्कुल बनाउने प्रदेश सरकारको लक्ष्य अनुरूप सामाजिक विकास मन्त्रालय र धरान उपमहानगरपालिकाबीच बुधबार सम्झौता भएको छ। सम्झौता अनुरूप धरान नगरभित्रका 100 जना शिक्षकलाई क्षमता विकासका लागि 60 दिने आधारभूत आइसिटी तालिम दिँदैछ, जसमा 90 जना सामुदायिक स्कुलका शिक्षक हुनेछन् भने 10 जना निजी तथा संस्थागत स्कुलका शिक्षक रहनेछन्। नगरको तर्फबाट प्रमुख तिलक राई र मन्त्रालयको तर्फबाट उपसचिव कृष्ण पोखरेलले सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको छ। तालिम पश्चात स्कुलहरूमा स्मार्ट कक्षा व्यवस्थापन गरिनेछ भने शिक्षक आइसिटी मैत्री हुनेछन्। अभिभावकलाई पनि डिजिटल साक्षरता अभियानमा सहजीकरण गरिने मन्त्रालयका उपसचिव पोखरेलले जानकारी दिनुभयो। नगरले तालिममा उत्कृष्ट नतिजा प्राप्त गर्ने एकजना शिक्षकलाई पुरस्कृत सहित सम्मान गर्ने प्रमुख राईले सम्झौता पत्रमा हस्ताक्षरपछि उद्घोष गर्नुभयो। विभिन्न बहाना बनाई नगद लिई खाली चेक दिएर ठगी गर्ने एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा इटहरी उपमहानगरपालिका 9 भोजपुरी टोलका 35 वर्षीय माधव रिसाल रहेको इलाका प्रहरी कार्यालय इटहरीले जनाएको छ। रिसालले सोही स्थानमा भोजपुरी ज्वेलर्स सञ्चालन गर्दै आएका थिए। उनलाई बुधबार इनरुवा 3 सखुवागाछी एरियामा लुकीछिपी बस्दै आएको अवस्थामा फेला पारी पक्राउ गरिएको थियो। पक्राउ गरी उनलाई मुलुकी अपराध संहिता ऐन 2074 बमोजिम ठगी गरेको अभियोगमा प्रक्रिया अगाडि बढाइएको प्रहरीले जनाएको छ। प्रमुख नगदे बालीको रूपमा रहेको जुट खेती सरकारको अनुदार नीतिका कारण निरन्तर घटिरहेको छ। एक रिपोर्ट।
कुनै समय जुट खेतीका लागि उर्वर मोरङ, सुनसरी र झापा जिल्लामा जुट खेती एकाएक घटेको छ। जुट खेतीका लागि चाहिने भन्दा बढी मजदुरको आवश्यकता पर्ने भएकाले किसान जुट खेती गर्न छाडेका छन्। आम्दानी भन्दा बढी लगानी हुने कारण किसानले विकल्प रोज्न थालेका हुन्।
पटुवाको भाउ थिएन, भाउ थियो 1500, 1600, 1200। जन काट्ने बेलामा 3वटा जन लाग्छ, 600 रुपियाँ लिन्छ जनको, अनि खान्छ। त्यसकारण पटुवामा फाइदा नभएर पटुवा खेती कम भयो।
तीन जिल्लामा कुनै बेला 60,000 हेक्टरमा जुट खेती हुने सरकारी आँकडा छ। अहिले तीन जिल्लामा पुग नपुग 6,000 हेक्टरमा मात्र जुट खेती हुने गरेको छ। त्यो बेलामा नेपाल सरकारले इटहरीमा जुट अनुसन्धान केन्द्र नै खोलेर पूर्वी नेपालका किसानलाई जुट खेतीमा प्राविधिक सहयोग गर्दै आएको थियो, जसका कारण जुट खेतीलाई सुन खेतीको रूपमा परिभाषित गरिन्थ्यो। घट्दो जुट खेतीलाई पुनः सक्रिय बनाउन अनुसन्धान भइरहेको जुट अनुसन्धान कार्यक्रम इटहरीका प्राविधिक सहायक सुजन कार्की बताउनुहुन्छ।
अघिल्लो वर्षको उत्पादनको हिसाबले हेर्ने हो भने सबै बालीहरूमा, जुट लगायतका अन्य बालीहरूमा पनि उत्पादन बढेको छ, बढेको देखिन्छ। मौसम एक त मौसमले साथ दिएको र अर्को चाहिँ व्यवस्थापनको हिसाबले पनि जुट बाली अनुसन्धान कार्यक्रमले राम्रो काम गरेको हुँदा उत्पादन अघिल्लो वर्षको तुलनामा यसपालि बढेको छ।
जुट खेती हुन छाडेसँगै पूर्वमा सञ्चालित एक दर्जन जुट उद्योग धराशायी बनेका छन्। कच्चा जुटका लागि भारतको भर पर्नु परेकाले नेपालमा नै जुट खेतीलाई प्रबन्धन गर्न आवश्यक छ।
नेपाल विद्यार्थी संघ नेवी संघले अनसनरत डाक्टर गोविन्द केसीका माग पूरा गर्न भन्दै सरकार विरुद्ध प्रदर्शन गरेको छ। काठमाडौँको कोटेश्वरमा विरोध प्रदर्शन गर्दै नेवी संघका पूर्व महामन्त्री कुन्दनराज काफ्लेले गरिब जनताको पक्षमा आवाज उठाउने डाक्टर केसीको माग तत्काल सरकारले पूरा गर्नुपर्ने बताउनुभयो। सरकार आफ्नो पार्टीका नेताहरूको व्यवस्थापनका लागि पद बाँडफाँड गर्न तल्लीन भएकाले डाक्टर केसीका माग सम्बोधन गर्न नचाहेको उहाँले बताउनुभयो। विरोध प्रदर्शनमा विद्यार्थी नेताहरू विभिन्न ब्यानरसहित उपस्थित भएका थिए। डाक्टर गोविन्द केसीको माग पूरा गर, मेडिकल माफिया मुर्दाबाद, दूरदराजमा मेडिकल कलेज खै लगायत लेखिएका ब्यानर लिएर विद्यार्थीहरू उपस्थित भएका थिए। डाक्टर केसीले शैक्षिक सुधारको माग राख्दै 24 दिनदेखि अनसनरत हुनुहुन्छ। यो उहाँको 19औं सत्याग्रह हो। पर्साको पटेर्वा सुगौली गाउँपालिका 5 देउरिया टोलबाट प्रहरीले ठूलो परिमाणमा गाँजा बरामद गरेको छ।
विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय पर्साबाट खटिएको टोलीले बुधबार राति 12:30 बजे देउरिया टोल निवासी 40 वर्षीय राज अझैयाको घरमा खानतलासी गर्दा 131 किलो गाँजा बरामद भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी मनोजित कुँवरले बताउनुभयो। घरमा गाँजा लुकाएर राखेको अझैयालाई नियन्त्रणमा लिएर थप अनुसन्धान थालिएको कुँवरले बताउनुभयो। यससँगै प्रहरीले मंगलबार राति 10:30 बजे पर्साको कालिकामाई गाउँपालिका 1 तिनडुबिया निवासी 29 वर्षीय खोवारी प्रसादको घरबाट 8 किलो अफिम बरामद गरेको थियो। इलाका प्रहरी कार्यालय पोखरियाको टोलीले अफिमसहित खोवारीलाई नियन्त्रणमा लिएको डीएसपी मनोजित कुँवरले जानकारी दिनुभयो। उदयपुरको कटारी नगरपालिका 8 दमारभिरमा ना 5 ख 9424 नम्बरको कन्टेनर आफै अनियन्त्रित भई बुधबार दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। सिद्धिचरण लोकमार्ग अन्तर्गत दमारभिरबाट करिब 900 मिटर तल खस्दा कन्टेनरमा सवार 40 वर्षीय मिनबहादुर मगर र स्थान नखुलेको राजेश कुमार यादवको घटनास्थलमै मृत्यु भएको छ। कन्टेनर ओखलढुङ्गाबाट आउँदै गरेको अवस्थामा अनियन्त्रित भएर सडकबाट तल खसेको क्षेत्रीय ट्राफिक प्रहरी कार्यालय इटहरीले जनाएको छ। हाल मृतकको शनाखत हुन नसकेकाले शव कटारी अस्पतालमा राखिएको छ। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। नेपालमा एकै दिन 4364 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, संक्रमितको संख्या 1 लाखको नजिक। कोरोना संक्रमणबाट धरान 10 का 39 वर्षीय एक पुरुषको मृत्यु। यो सँगै धरानमा मृत्यु हुनेको संख्या 11 पुग्यो। धनकुटामा नागरिकता र राहदानी कृत्य गरेको आरोपमा फरार 16 महिनापछि पक्राउ। पक्राउ पर्नेमा महालक्ष्मी नगरपालिकाका भीमराज लिम्बू र हडिन रोगो लिम्बू। प्रदेश 1 सरकारले थाल्यो डिजिटल स्कुल अभियान। सामाजिक विकास मन्त्रालय र धरान नगरबीच शिक्षकलाई तालिम दिने विषयमा सम्झौता। विभिन्न बहाना बनाई नगद लिई खाली चेक दिएर ठगी गर्ने एक व्यक्ति पक्राउ। पक्राउ पर्नेमा इटहरी 9 का माधव रिसाल। प्रमुख नगदे बालीको रूपमा रहेको जुट खेती सरकारको नीतिका कारण निरन्तर घट्दै, जुट खेतीमा नयाँ अनुसन्धान थालिँदै। र नेपाल विद्यार्थी संघद्वारा अनसनरत डाक्टर गोविन्द केसीका माग पूरा गर्न भन्दै सरकार विरुद्ध प्रदर्शन। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।